माननीय सभामुख महोदय, ढिलै गरेर भए पनि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक आएको छ। यसको लागि नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजभन्दा 10 वर्ष अगाडि जुन बेलामा म स्वास्थ्य राज्य मन्त्री थिएँ, गुणस्तरीय स्वास्थ्य सेवाको कुरा त पढै छाडौँ, आधारभूत न्यूनतम स्वास्थ्य सेवामा समेत पहुँचको अभाव थियो। गर्भवती, प्रसुति तथा सुत्केरी अवस्थामा समेत उपचारका लागि उपयुक्त स्वास्थ्य संस्थामा प्रेषण गर्ने कमजोर प्रणालीका कारणले गर्दाखेरि मातृ तथा शिशु मृत्युदर उच्च रहेको थियो नेपालको सन्दर्भमा, यद्यपि त्यो अहिले घटेको छ। र यस कुरालाई मध्यनजर गर्दै त्यो बेलामा मैले नेपालको अन्तरिम संविधान 2063 उल्लेखित भएको महिलाको प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू, थुप्रै अन्तर्राष्ट्रिय दस्तावेजहरू छन्। संयुक्त राष्ट्र सङ्घीय मानव अधिकारको विश्वव्यापी घोषणा र त्यस्तै गरेर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी कन्भेन्सन र अझ विशेष गरेर भन्ने हो भने महिलामाथि हुने भेदभाव निर्मूलन सम्बन्धी महासन्धि, बेजिङ घोषणापत्र तथा कार्यनीति, जनसङ्ख्या तथा विकास सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन र सहस्राब्दी विकास लक्ष्य, त्यसको पनि लक्ष्य नम्बर 4 र 5 मा महिला र शिशुहरूको चाहिँ मृत्यु घटाउनको लागि विशेष गरेर व्यवस्था गरेको थियो। र नेपाल संयुक्त राष्ट्र सङ्घको पक्ष राष्ट्रको हैसियतबाट यो हस्ताक्षर गरिसके पछाडि यसलाई कार्यान्वयन गर्नुपर्ने बाध्यकारी व्यवस्थाको कारणले मैले 2065 सालमै सुरक्षित मातृत्व तथा नवजात शिशुको स्वास्थ्य स्याहार सम्बन्धी विधेयक मस्यौदा चाहिँ गरेको थिएँ त्यही बेलामा। र खुसीको कुरा भन्नुपर्छ, अहिलेको स्वास्थ्य सचिव पुष्पा चौधरीज्यू त्यो बेलाको टिमको सदस्य हुनुहुन्थ्यो र मलाई फेरि पनि उहाँहरू सबै टिमलाई धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ मलाई। र अहिले यो विधेयक मस्यौदा गर्दै गर्ने क्रममा धेरै कुराहरू पहिलाका ती कुराहरू परेको छ र त्यो कुराहरूलाई अहिलेको अवस्थामा भन्ने हो भने कानुन बनाएर मात्र हुँदैन, कार्यान्वयन पक्ष चाहिँ मुख्य हुनुपर्छ भन्ने नेपालको सन्दर्भमा धेरै कुराहरू छ, चाहे त्यो अन्तर्राष्ट्रिय कुरा होस्, चाहे सर्वोच्च अदालतले दिएको निर्देशनात्मक आदेश लगायत थुप्रो कुरा, र यसमा धेरै राम्रा कुराहरू छन् र केही नपु कुराहरू छन्। नपु कुराहरूमा विशेष गरेर यो अहिलेको विधेयकको दफा 9 को 3 मा बाबुको शिशुको जन्म अभिलेख राख्नुपर्ने भन्ने विषय छ। त्यसमा बाबुको पहिचान हुन नसकेको वा बाबुको नाम उल्लेख गर्न नचाहेको हकमा सोही बेहोरा खुलाई आमाको नाम राखी शिशु जन्मेको प्रमाणपत्र दिने भन्ने कुरा छ। यसले महिलाहरूलाई फेरि पनि अर्को हिंसा, मानसिक हिंसा गर्ने कुराहरू गरेको छ। यी कुराहरू गर्नु हुँदैन। त्यस्तै गरेर यो विधेयकमा दक्ष प्रसुति कर्मीहरू, दक्ष चिकित्सकहरूको व्यवस्थाको कुराहरू, त्यस्तै गरेर प्रसुति सेवा केन्द्रहरू राख्नुपर्ने कुराहरू छुटेका छन्। ती कुराहरूलाई पनि समावेश गरेर जानुपर्ने स्थिति छ। बाँकी कुरा मैले यो संशोधन हाल्ने बेलामा नै विस्तृत रूपबाट राख्ने प्रतिबद्धता जनाउन चाहन्छु। हस्, धन्यवाद।